सरकारले प्रदेश र प्रतिनिधि सभा निर्वाचन मंसिर 4 गते एकै चरणमा गर्ने निर्णय गरेको छ। बिहीबार बसेको मन्त्रिपरिषदको बैठकले प्रतिनिधि सभा निर्वाचन मंसिर 4 गते गर्ने निर्णय गरेको हो। यसअघि बुधबार सत्तारूढ गठबन्धनका शीर्ष नेताहरू मंसिर 4 मा प्रदेश र प्रतिनिधि सभा निर्वाचन गर्न सहमत भएका थिए। बुधबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले निर्वाचन आयोगले दिएको भन्दा 2 दिनपछि चुनाव गर्ने सहमति गरेको हो। यसअघि निर्वाचन आयोगले एक महिना अघि नै 120 दिनको निर्वाचन अवधि राखेर कार्यतालिका सहित मंसिर 2 गते निर्वाचनको मिति तोक्न सिफारिस गरेको थियो। तर सरकारले 107 दिनको निर्वाचन अवधि राखेर मंसिर 4 गतेका लागि प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति तोकेको हो। निर्वाचन आयोगले सुझाएको मंसिर 2 गते शुक्रबार पर्ने र सो दिन निर्वाचन गर्दा मुस्लिम समुदायलाई गाह्रो पर्ने भएकाले 2 दिनपछि मिति तय गरिएको नेपाली कांग्रेसका एक पदाधिकारीको भनाइ छ। निर्वाचनको मिति घोषणासँगै कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकार स्वतः काम चलाउमा परिणत भएको छ। सरकारले यसअघि गत वैशाख 30 मा स्थानीय तह निर्वाचन एकै चरणमा सम्पन्न गरेको थियो। यसअघि 2074 सालमा मंसिर 10 र मंसिर 21 गते गरी दुई चरणमा संघ र प्रदेशको चुनाव भएको थियो। चालु प्रतिनिधि सभाको कार्यकाल भने आगामी फागुन 21 गते सकिँदैछ। तर कतिपय संविधानविदहरूले भने चुनाव घोषणा लगत्तै संसदको कार्यकाल सकिने दावी गर्दै आएका छन्। यसैबीच सरकारले चुनाव घोषणा गरेसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्वागत गरेका छन्। नेपाल स्थित विदेशी संचार माध्यम र परराष्ट्र मामिला हेर्ने पत्रकारहरूलाई सम्बोधन गर्दै चुनाव घोषणा हुनु स्वाभाविक र नियमित प्रक्रिया भएको उनले बताएका छन्। एमालेकै संसदीय दलका उपनेता सुभाष नेम्वाङले भने नेकपा एमालेको दबावले चुनाव घोषणा भएको बताएका छन्। प्रतिनिधि सभाका 275 सदस्यहरूको चयन मिश्रित निर्वाचन प्रणाली अन्तर्गत दुई तरिकाले गरिन्छ। 165 सदस्यको चयन एकल मतदान निर्वाचन क्षेत्रबाट प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत र बाँकी 110 सदस्यको चयन एक राष्ट्रव्यापी निर्वाचन क्षेत्रबाट बन्द सूचीको समानुपातिक निर्वाचन प्रणालीद्वारा गरिन्छ। यस्तै 7वटै प्रदेशमा गरी 550वटा सीटमा 330 60% प्रादेशिक सीटको निर्वाचन सरल बहुमत प्रणाली मार्फत र 220 40% समानुपातिक प्रतिनिधित्व मार्फत सीट संख्याको निर्वाचन हुनेछ। हालको संविधानमा पहिलो पटक पदीय प्रणालीबाट 60% र दलीय सूचीको समानुपातिक प्रतिनिधित्व प्रणाली मार्फत 40% सदस्य निर्वाचित हुनुपर्ने उल्लेख छ। प्रत्येक पार्टीबाट निर्वाचित कुल सदस्यको 1/3 सदस्य महिलाले हुनुपर्छ र यदि 1/3% निर्वाचित भएन भने सुनिश्चित गर्न नसक्ने दलले दल सूची समानुपातिक प्रतिनिधित्व मार्फत कुल संख्याको 1/3 महिलाको रूपमा निर्वाचित गर्नुपर्ने व्यवस्था रहेको छ।